Hello guys, welcome back to our channel. अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के को भिडियो हुँदैछ। मलाई बहिनीले बोलाउँदैछ, के को भिडियो हुँदैछ भनेर हजुरलाई थाहा भइसक्यो होला होइन। अनि त्यसपछि आज चाहिँ मेरो मिन्स आज चाहिँ शनिबार होइन, अनि शनिबारको दिन चाहिँ छुट्टीको दिन चाहिँ हामी यहाँ काम गरिरहेछौँ नि त। काम गरिरहेछौँ भने काम गर्दै हुनुहुन्छ, म पनि तलतिर आएको छु, तर हजुरहरूले देखाउँदैछु, हजुरहरूलाई देखाउने छु म। मेरो मम्मी अनि दाईहरू, दाई पनि आउनु भयो नि, दाईले कसरी काम गरिरहनु भयो, मम्मी र दाई मिलेर बारी खन्नुहुन्छ होइन। कुन बारी खन्नुहुन्छ भनेर चाहिँ यो बारी खन्नुहुन्छ, यो बारी पुरै खन्नुहुन्छ। अनि खन्नुहुन्छ भन्नाले पनि त्यो गोड्नुहुन्छ कि के भन्छ होइन, हो त्यस्तो गर्नुहुन्छ अरे। अनि आज चाहिँ मैले मेरो पुरै कपाल काटेको छु। मैले अघि भर्खर मेरो कपाल काटेको रुख्न म एउटामा मात्रै अबि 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 एउटा एउटामा मात्रै ल्याएर देखाउँछु। मलाई कस्तो देखिरहेछ साँच्ची? कमेन्टमा भन्नु होला मलाई कस्तो देखिरहेछ होइन। कस्तो देखिरहेछ भन्दा मलाई कस्तो कस्तो लागिरहेछ। फर्स्ट टाइम यति कपाल काटेँ, नत्र म सिधै यति काटिदिन्थेँ भनेको थिएँ होइन। तर होस्, किन काट्नु, यति यति काटेर नि के चाहिँ गर्नु छ, मेरो फेसमा सुहाउने पनि होइन होइन। अनि त्यही भएर मैले चाहिँ यति नै काटेको छु। यति नै मैले यति नै काट्थेँ होइन, तर काट्दा दुई तिनचोटि काट्दा काट्दा यत्रो भएको हो क्या मेरो यो, नत्र मेरो नि लामै। मलाई चाहिन चाहिँ हो यस्तो चाहियो, तर यो साइड अलिक बाक्लो भयो क्या, त्यही हो ठुलो कुरा। यो अलि बाक्लो छ, यो धेरै पातलो छ, डिफ्रेन्स हेर्नुहोस्। हेर्नुभयो। अनि म चाहिँ आल्ला हाउसको यह हेर्न सक्नुहुन्छ। ए म यहाँ आएर नि र होइन यस्तो उस गरिरहेको थिएँ, हजुरहरूलाई देखाउने छु। अगाडि अगाडि हेर्नुहोस्, होता आगे आगेदेखि होता है क्या। मेरो पछाडिवाला नि खन्नुहुन्छ होइन। अनि छ, अनि उता चाहिँ केराको रुख छ, उतानिर दाई ऊ चेखामा निक्लिनु भयो, उता घर छ। के भन्दै थियो भन्दाखेरि हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ हजुरबाहरूले यत्रो उमार छ। अबि कत्रो ठुलो भएको गोलभेडा मम्मी यहाँको त। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ बारीहरू छ, यहाँ मेरो भाइ छ भन्नुहुन्थ्यो नि, भाइ त देखिँदै देखाएन। हजुरहरूलाई के लाग्छ हाम्रो घर कुन हो यति मध्येमा? यो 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 अनि उतो पछाडिको त्यो। ल अहिले यति नै, अब अरू हेर्दै गर्नु होला होइन। यो भ्लग पुरै अन्तिमसम्म हेर्नु होला। अनि लाइक सेयर सब्सक्राइब मैले दुईचोटि भनिदिइरहेको छु, लाइक सेयर सब्सक्राइब गरेर कमेन्ट गर्नु होला कि हजुरहरूलाई ममा के डिफ्रेन्स लागिरह, प्लिज के डिफ्रेन्स लागिरह भन्नु। हेलो गाइस, अब आज चाहिँ यहाँ मम्मी र यहाँ दाइ हुनुहुन्छ, म चाहिँ मल लिएर जाँदैछु। हेर्न सक्नुहुन्छ यहाँनिर अहिले मकै के गरेको? अबुई कसको भएको?
पाँच फोहोर भयो नि यहाँ।
यहाँ हाम्रो मम्मी हुनुहुन्छ, लिनु त मम्मी, म नि खन्छु। यतिको सहरिया दादा यहाँ आए, दाई यहाँ आएर खन्दै हुनुहुन्छ।
सक्छ कसैले मकै गोड्नु मसँग?
सक्छ सक्छ
सक्दैन नि फेरि,
सक्दैन नि त फेरि। सक्छ त कसैले यसरी मल हाल्न?
सक्छ,
सक्छ त कसैले मल हाल्न? सक्दैन नि त फेरि। किन सक्छ?
लिनुहोस् न।
सक्छ त यसरी कसैले मल ल्याउनु? सक्दैन नि त फेरि।
सक्छ, ल लिनुहोस् त।
गाइस, आज चाहिँ हामीले यहाँ मकै गोड्न लागिरहेछौँ। यहाँ हुनुहुन्छ हाम्रो सहरिया भान्जा, मकै दोहोऱ्याउँदै हुनुहुन्छ भड्डममा धम। यहाँ फलिरहेछ यस्तो विधि। ए मुन्टा त कति खाने हो कति खाने हो, मुन्टा खाँदा खाँदा वाक्क भइसक्यो।
यो साथीहरू गर्मीमा चाहिँ मजाले केरा फलिरहेछ यहाँनिर। अस्ति हामीले यसको उस झिकिदिएको थियौँ, दुई घडी तिन घडी केरा पसाएको छ अहिले चाहिँ। यस्तो मजाले पसाएको छ कि यस्तरी। यसको बुङ्गा निकालेर अचार बनाएर नि गरी खाइसक्यौँ, स्लोम सब खाइसक्यो। यसको बुङ्गाको चाहिँ अचार बनाएर यस्तो मिठो गरेर, वाह केरा जस्तो दामी हुन्छ अहिले। भोलि पर्सि चाहिँ सबै खाइदिन्छ, चिसोले खाएर केही राख्दैन। अहिले चाहिँ मजाले यसरी फल्यो, भोलि पर्सि त यो त कुम्रेर कामराङ कुमरुङ भएर यत्रो हुन्छ, यत्रो चाहिँ हुन्छ। अझै दुध दुईभरि पसाएको छ एकै ठाउँमा। अब अर्को त अहिले पसाउने चान्स छैन, जाडो महिनामा अहिले ठुल्ठुलो हुन्छ होला। अब यिनीहरू चाहिँ त्यतिखेर यिनीहरू मरिसक्छ। अब यही दुईवटाको मात्रै हो खान पाउने भनेको यो वर्ष। भन न, काट्नु मिल्दैन भन।
हेलो गाइस, होइन हजुरहरूलाई चाहिँ म के भन्दैछु भन्दाखेरि हाम्रो चाहिँ 500 सब्सक्राइबर पुगेर अहिले चाहिँ हामी यहाँ मोमो पार्टी गर्न लागेको। अनि मैले यहाँ मोमो बनाएर, मोमो धेरै ठुलो देखिरहनु भयो होला, यो त मोमो नै होइन, कुच्चीतिर के यो मोमो त। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूले हाम्रो 500 जति सब्सक्राइबर पुऱ्याइदिनु भयो। अब हजुरले चाहिँ छिटो हाम्रो 1000 कटाइदिनु होला। 1000मा पनि हजुरलाई देखाउने छौँ हामीले के के गर्छौँ। तर अब चाहिँ हामी यहाँनिर सबभन्दा सुरुमा चाहिँ हामी यहाँ मोमो बनाएर खाँदैछौँ, त्यसपछि हामी के के गर्छौँ त्यो भन्नेछौँ। हामी भिडियोमा पुरै देखाउनेछौँ। सो भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अनि त्यसपछि मैले जति जति भने पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कमेन्टमा गएर राम्रो राम्रो कमेन्ट गरिदिनु होला भन्दछु म। बाई बाई अहिलेको लागि चाहिँ। अब यो भिडियो कन्टिन्यू हुँदै हुँदै जान्छ, त्यसपछि अन्तिममा चाहिँ हामी सबैले बाई गर्छौँ। अहिले चाहिँ मैले यो बनाइरहेको छु अनि त्यहाँबाट बाई बाई गर्नु लागेको थिएँ मैले। हेर्नु मोमो बनाएर हामीले चाहिँ यहाँ भेज मोमो बनाइरहेको छौँ। भेज मोमो बनाएको किन भेज मोमो बनाएको भन्दाखेरि आज चाहिँ हाम्रो भाइ बिरामी छ, अनि त्यही भएर आज हामीले मिट चलाउनु मिल्दैन क्या, मासु झिक्नै मिल्दैन, त्यही भएर।
खाँदैन म भेज। खोल्दा।
ओ my God, पाकिसकेछ त। ल ल वा, ओ my God, wow, यो पाकेको हो है। ल पाक्न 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 लाग्छ त। मैले चाहिँ यहाँनिर यो ठुलो मोमो बनाएको छु। अब यो मोमोभित्र के हुन्छ हजुरलाई म अहिले खोल्नेखेरिमा देखाउँछु होइन, खोल्नेखेरिमा देखाउँछु। अनि यो हेर्न सक्नुहुन्छ एकदम ठुलो जम्बू मोमो जस्तै छ होइन। यो मैले घरमै बनाएको, यो चाहिँ येल्लो कलरको हो। अनि हजुरहरूलाई चाहिँ यो भित्र के छ भनेर थाहा पाउनु छ भने नि यो भिडियो प्लिज फुल हेर्नु होला। अहिले बिचमा यो भित्र अहिले खोल्दाखेरि यो भित्र के हुन्छ भनेर म हजुरलाई पुरै देखाउने छु। गाइस हाम्रो चाहिँ यो पाकिसक्यो, यो माथिको टुप्पो चाहिँ हराइसक्यो, हराएको छैन। अब रोक्ने म यो खोल्छु, मलाई थाहा छैन यो भित्र पाकेको छ कि छैन। अत
पाके।
My God, हेर्न सक्नुहुन्छ गाइस, यहाँ हाम्रो मम्मी हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो फर्स्ट ट्राई। कस्तो छ त भाइ?
मिठो।
पाकेछ गाइस। अब म नि यसो फर्स्ट बाइट सर्च बाइट लिनु होइन, फर्स्ट बाइट लिएँ।
हाई गाइस, अहिले चाहिँ हामी यहाँनिर पानीको धारामा आएको छौँ पानी लिनलाई। अहिले चाहिँ हामी यति धेरै लाइन बसिरहेको छौँ, यति धेरै हल्ला भइरहेको छ यहाँनिर हाम्रो यति धेरै मान्छे। अनि उसको चाहिँ फेस रिभिल नगर्ने हो, एकचोटि देख्नुभयो होला है, फेस रिभिल नगर्ने भनेर उसले चाहिँ पुरै यस्तो छोपेर बसिरहेछ है।
हामी चाहिँ अहिले पानी लिन आएको छौँ। यति धेरै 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 लाइन छ। त्यो धेरै लाइनको बिचमा चाहिँ हामी बिचमा उभिएर हेर्दैछौँ हामी चाहिँ।
बिचमा कि अन्तिममा
अनि लगभग हामीलाई कति लाग्छ समय आउजाउ? एक घन्टा जति चाहिँ लाग्छ। लाइन चाहिँ कति धेरै म तपाईँहरूलाई देखाउँछु। हेर्नु होला साथीहरू, कति धेरै भिड छ। दुईवटा धारा छ अनि दुईवटा धारामा चाहिँ यस्तरी लाइन बसी बसी हामीले पानी लिएर आउनुपर्छ।
सासे जाए अटक अटक आता माझी सटक।
हामी लाइनमा उभिरहेछौँ। यहाँ हुनुहुन्छ हाम्रो, यता हुनुहुन्छ जेहामा। पानी खान चाहिँ पानी लिन आउँदाखेरि चाहिँ हामी चाहिँ बोर हुन्छ। अनि कोहीले पाउ खाने, कोहीले चिप्स खाने, कोहीले थरी थरी खाँदै
मेरो रातो भएको छ क्या हो।
खाँदा खाँदा चाहिँ हाम्रो उहाँ छन् तिन दाजु बहिनी, यहाँ छ हामी दुई दिदी बहिनी, यता हुनुहुन्छ दुई आमा छोरछोरी। यति धेरै छ। जस हामी यहाँको पानी चाहिँ मजाले खान पाएको छौँ फ्री। अनि यहाँको होइन जस सबैजनालाई धन्यवाद। हामी चाहिँ रातिको समयमा पानी लिन आएको छौँ। यति धेरै लाइन बस्नुपर्छ यहाँनिर। यसरी पानी सार्छ। ए हामी चाहिँ यसरी पानी सार्छौँ। ए मेरो चाहिँ नसारेको
त्यो नयाँ हो?
होइन, नयाँ त उ त्यो बहिनी भनेको, उ त्यो मेरो लास्टको। सो हामी चाहिँ यसरी लाइन बस्छौँ। अनि लाइन बसिसकेपछि हामी अनि टक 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 बोक्यो आफू आफ्नो पालोमा अनि लिएर गयो होइन। बिचरा त ड्युटीबाट आएर कपडा नफेरिकन पानी लिन आएछ। हो त नि, बिचरा ड्युटी गएर पानी भनेपछि त पानी त सास हो नि त होइन।